अब हाम्रो देशमा कहिले गाई काटेकै छैन, अहिले भन्दैछ गाई काट्नुहुन्छ भने।
चुनावको मुखमा गाईको मासु खान पाउनुपर्छ भनेपछि खगेन्द्र सुनारमाथि खनिए जनता, भन्छन् गाईको मासु खाने भए बंगलादेश पाकिस्तान जाउँ।
गाई खाने भए पाकिस्तान जानुहोस्, बङ्गलादेश जानुहोस्, छन् त गाई खाने देशहरू, नेपालमा किन बस्नुभएको तपाईँ? पठाइदिनुहोस् उहाँलाई, जे भन्नुभएको छ देशहरू छ नि गाई खाने।
अरू इन्डियामा त बन्द गरिदियो, यत्रो ठुलो देशमा, हाम्रो यत्रो सानो देश नेपाल छ भने त्यसैमा गाई काट्ने? यो चलन राम्रो भएन गाई काट्ने हाम्रो तर्फसँग।
निर्वाचनको मिति नजिकिँदै गर्दा राजनीतिक दलका नेताहरू जनताको मन जित्ने कसरतमा हुन्छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता खगेन्द्र सुनार भने आफ्नै एउटा विवादास्पद अभिव्यक्तिका कारण अहिले निकै आलोचित भइरहेका छन्। हालै एक अन्तर्वार्ताका क्रममा सुनारले नेपालमा गाईको मासु खान पाउनुपर्छ भन्दै दिएको अभिव्यक्तिले सामाजिक सञ्जालमा चर्को बहस पैदा गरेको छ। सुनारले अन्तर्वार्तामा कसैलाई पनि गाईको मासु खानबाट रोक्न नहुने र यो व्यक्तिगत स्वतन्त्रताको कुरा भएको तर्क गरेका थिए। उनको यस्तो आपत्तिजनक अभिव्यक्तिपछि सर्वसाधारणले उनलाई गाईकै मासु खान मन हो भने नेपालमा बसेर धार्मिक सहिष्णुता नबिगारी बंगलादेश वा पाकिस्तान गएर खान सुझाव दिएका छन्।
खगेन्द्र सुनारलाई भोट नदिने हो तपाईँ?
त्यस कारणले भोट किन? ऊ त चाहिँ हाम्रो भाइ छोरा हो, म पनि दलित हो, म परियार हो, तर उसले चाहिँ सचेत हुनुपर्छ, फेरि त्यस्तो काम दोहोरिनु हुँदैन क्या।
79 जनाको हत्यारा त्यो तपाईँलाई थाहा छ, हामी आरोप नलगाउँ, देखिएकै छ, तपाईँले देख्नु नै भएको छ। यसमा चाहिँ अब म तपाईँलाई भन्न चाहन्छु, बालेन शाहलाई भोट हालौँ है, जेसुकै भए पनि अब जिताउनु होला।
पुरानोलाई अब जे गरियो गरियो, अब नयाँलाई एकदमै राम्रैसित मत हालेर त्यसलाई प्रधानमन्त्री बनाउने नयाँ।
बालेनजी आए पनि, रविजी आए पनि, केपीजी आए पनि, प्रचण्डजी आए पनि, जोजी आए पनि गरिबका दुःख पीडा हटेका छैनन्।
बालेन शाह भनेको किम जोङको जस्तो शासन चलाउँछन्, हेर्नु न, त्यो गरिब निमुखालाई त्यो लखेटेर बिचरा आम्मामा एउटा सुन्तला बेचेको पनि त्यो उठाएर फालेको छ क्या। त्योभन्दा रवि लामिछाने चाहिँ जनता बुझेका, त्योभन्दा अलि अब्बल चाहिँ रवि लामिछाने हुन्। मैले चाहिँ यसमा के सोचेको थिएँ भने बालेन शाहभन्दा बरु रवि लामिछाने चाहिँ प्रधानमन्त्रीको रूपमा आउनु पर्थ्यो क्या।
देवरञ्जन यादव।
अहिले चुनाव लागिरहेछ, कसलाई भोट दिने सोचिराख्नु भएको छ?
अब सोच्ने त अब जसलाई अब नयाँ नयाँ मान्छे आउँछ, अनि पुरानोहरूलाई त देश देखियो, कति वर्ष देखियो, कति चलायो, धेरै चलायो बुढापाकाहरूले। अब नयाँ नयाँ आउँछ भने नयाँ नयाँलाई एकचोटि हेर्ने हो, हामीहरूको इच्छा त्यो।
नयाँमा कसलाई भोट दिने सोचिराख्नु भएको छ त? ठ्याक्कै भनिदिनु नि त।
ठ्याक्कै नयाँ जो उमङ्ग छ, उमङ्ग दमङ्ग जस्तै छ त्यो, अब राजधानीले बनाएछ, स्वर्ग बनाएछ, यत्रो काम गरेछ भने ठ्याक्कै त भइसक्यो नि त। अब नयाँ नयाँ मान्छेलाई प्रधानमन्त्री चुन्ने हो, पुरानोलाई अब जे गरियो गरियो, अब नयाँलाई एकदमै राम्रैसित मत हालेर त्यसलाई प्रधानमन्त्री बनाउने नयाँ
बालेन शाह कस्तो लाग्छ त?
धेरै राम्रो हो। त्यो त देशको भविष्य हो, देशको भविष्य एउटा हो बालेन शाह हो, त्यही सोचौला। अरू के अरू थियो घन्टीको त्यो रवि लामिछाने, हजुर, त्यो विदेशबाट केटीहरूलाई केटाहरूलाई मगाउने व्यक्ति, त्यो पनि राम्रै छ एकदमै।
रवि लामिछाने।
अनि बालेन दाई पनि राम्रै हो एकदमै, देशको लागि भविष्य एउटा बालेन दाई हो।
केपी शर्मा ओली कस्तो लाग्छ त?
अब केपी शर्मा ओली अब विरोध कसैलाई त मिल्दैन हजुर, अब के गर्ने, अब के मलाई के लाग्ने, अब बुढापाका भयो त्यो, अब बस्न खोज्नु, अब बसिहाल्नु, अब नयाँ नयाँ केटालाई नयाँ नयाँलाई चलाउन दियो 5 वर्ष कस्तो चलाउँछ।
ठ्याक्कै भनिदिनु न, कस्तो लाग्छ तपाईँलाई?
अब बुढापाका बस्नुहोस् 5 वर्ष हेर्नुहोस् कसरी देश चलाउँछ, डुबाउँछ कि माथिले जान्छ।
केपी शर्मा ओलीले त बालेनलाई हराएर देशको प्रधानमन्त्री म बन्छु भनिरहेछन् नि अहिले।
कहाँ हुन्छ त्यो, त्यस्तो कहाँ हुन्छ त। अब बुढापाका अब यहाँ जेनजी आन्दोलनमा त्यही मन्त्री भएको थियो, अब हाम्रै साथीभाइहरूलाई अब के गर्यो के गर्यो, यहीँ के गर्ने अब। अब त्यो त देशैभरि चर्चा छ कि यो बालेनलाई प्रधानमन्त्री बनाऊ।
अनि झापा 5मा त केपी ओलीले बालेनलाई हराउने सुनिश्चित भइसक्यो नि त अहिले।
कहाँ त्यो मत त गिर्ने बेलामा नआउँछ, गन्ने बेलामा नआउँछ, गनेपछि नै हुन्छ कसलाई मत कस्तो हुन्छ कति हुन्छ। जुन मान्छे दावे गरेर त्यसैको ठाउँमा गएर अनि त्यो च्यालेन्ज गरेर अरू थिएन तराईमा, त्यसको तराईमा सबै थियो नि। सिराहाबाट लड्थ्यो त्यो पनि जित्थ्यो, जनकपुरबाट लड्थ्यो भने त्यो पनि जित्थ्यो, पश्चिमाञ्चलबाट लड्थ्यो त्यहाँ पनि जित्थ्यो। त्यो सबै छोडेर त्यहाँ गएर उम्मेदवार बनियो, त्यसको पनि केही चेष्टा थियो नि।
के भन्नु,
अब त्यो हाल्ने बेलामा जसलाई इच्छा हुन्छ त्यसलाई ठ्याक्कै हालिदिन्छु।
तपाईँ हिन्दू धर्म मान्नुहुन्छ होइन?
हजुर हो,
हिन्दू धर्म मान्दै गर्दा खगेन्द्र सुनुवारले गाई काटेर खायो नि केही हुँदैन, गाई काटेर खानुहुन्छ भन्नुभयो, उहाँलाई के भन्नुहुन्छ?
होइन म त्यसको विरोध गर्छु।
उहाँलाई के भन्नुहुन्छ ठ्याक्कै?
नै म त्यसलाई विरोध गर्छु। हाम्रो देश हिन्दू राष्ट्र हो। अहिले नै
धर्मनिरपेक्ष राष्ट्र हो,
हाम्रो देशै नि हिन्दू देश राष्ट्र हो।
संविधानमा धर्मनिरपेक्ष लेखा छ होइन?
संविधानमा अहिले लेखा छ नि, यो कति सालमा दिएछ त्यो निरपेक्ष गरेको छ। अनि पहिला राजा थियो, हाम्रो देश हिन्दू राष्ट्र छ।
भने तपाईँ राजाको पक्षधर हो, तपाईँलाई राजा खोज्या, तपाईँले राजा खोज्या।
अगाडिको कानुनीमा होइन राजा, हाम्रो देश त हिन्दू थियो, हाम्रो देश विश्वमा हिन्दू राष्ट्रिय देश थियो हाम्रो। अहिले निरपेक्ष गरेछ नेताहरू।
ठिक छ, खगेन्द्र सुनारले बोलेको कुरा कस्तो लाग्यो तपाईँलाई?
होइन त्यो मेरो राम्रो लागेन। अब हाम्रो देशमा कहिले गाई काटेकै छैन, अहिले भन्दैछ गाई काट्नुहुन्छ भने हाम्रो त्यो कुरा राम्रो भएन।
ए काठमाडौँको ठुल्ठुलो होटलमा पाइन्छ अरे गाईको मासु भन्ने हल्ला छ।
होइन होइन, त्यो बन्द गर्नुहोस् एकदमै, त्यो नराम्रो होस् हाम्रो देशमा। अरू इन्डियामा त बन्द गरिदियो, यत्रो ठुलो देशमा, हाम्रो यत्रो सानो देश नेपाल छ भने त्यसैमा गाई काट्ने, यो चलन राम्रो भएन गाई काट्ने हाम्रो तर्फसँग।
त्यसो भए तपाईँ खगेन्द्र सुनुवारलाई राम्रो भएन, खगेन्द्र सुनुवार राम्रो मान्छे होइन भन्नुभएको।
उहाँले माफी माग्नुपर्छ कि पर्दैन?
होइन, म कसैलाई राम्रो राम्रो भन्दिनँ, म विचारलाई रोक्छु।
अब
म विचारलाई रोक्छु किनभने त्यो हाम्रो नेपालमा चलन भएकै छैन। अनि त्यो लाएपछि हामी हिन्दू धर्म भएपछि अनि त्यो यस्तो गरिदिनु भने अब त्यस्तो कुरा मान्नु पर्दैन नि त।
उहाँलाई कारबाही हुनुपर्छ कि पर्दैन?
कहाँ संविधानमा लेखेछ?
कारबाही गर्नुपर्छ कि पर्दैन कानुनले?
संविधानमा लेखेछ गाई काट्ने?
अब खगेन्द्र सुनुवारलाई कारवाही गर्नुपर्छ कि कारवाही गर्नु हुँदैन जस्तो लाग्छ?
अब त्यस्तो त अब
उहाँ त उम्मेदवार पनि हो, राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्दै हुनुहुन्छ खगेन्द्र सुनुवार।
त्यो त लड्दैछ नि, त्यसको विचार राम्रो भएन। अनि सबैको विचार, सबै उम्मेदवारको विचार त त्यस्तो छैन।
रूपेश देवकोटा,
चुनाव लाग्दैछ, योपालि कसलाई भोट दिने सोचिराख्नु भएको छ?
अब भोट कसलाई दिने भन्दा अब थुप्रै व्यक्तिहरू चुनावमा उठेका छन्, काम भने कोही गर्नेवाला छैनन् के, खालि उठ्ने मात्रै, उठ्ने उठ्ने उठ्ने। नेपालमा 150 दल खुलिसकेका छन्। भोट चाहिँ कसले दिने भन्दा यो चाहिँ भोट चाहिँ म एकचोटि हाल्दैन जस्तो लाग्यो, कसैलाई पनि भोट चाहिँ नहाल्ने।
अहिले नयाँ शक्ति उठिरहेछ राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो लाग्छ?
ठिकै छ, सहकारी ठगीमा मुछिएका सभापति छन्। अब कस्तो लाग्छ यो प्रश्न? अब राम्रै छ, चिटिक्क परेका छन्, ह्यान्डसम छन् रवि लामिछाने। तपाईँले भन्न खोज्नुभयो कि
अनि बालेन शाह र केपी ओलीको भिडन्तलाई कसरी हेरिराख्नु भएको छ?
अब केपी ओली 78-79 जनाको हत्यारा, त्यो तपाईँलाई थाहा छ, हामी आरोप नलगाउँ, देखिएकै छ, तपाईँले देख्नु नै भएको छ। यसमा चाहिँ अब म तपाईँलाई भन्न चाहन्छु, बालेन शाहलाई भोट हालौँ है, जेसुकै भए पनि अब जिताउनु होला। अब यिनीहरूले शासन गरेर राणा शासनभन्दा यिनीहरूको शासन धेरै थियो क्या यो देशमा। अब बालेन शाह, रवि लामिछाने जस्ता युवाहरू छन्, तपाईँहरू पनि मिडिया छोडेर राजनीतिमा आउनु न, तपाईँहरूलाई पनि हामी साथ सपोर्ट गर्छौँ। अहिले चाहिँ जेनजी नै हुनुपर्छ, युवालाई नै जिताउनुपर्छ।
खगेन्द्र सुनुवारले त गाईको मासु खानुपर्छ यान त्यान भन्ने कुरा भने नि, यो विषयमा के भन्नुहुन्छ?
अब गाईको मासु भन्दा अब राष्ट्रिय जनावर हो, यसमा चाहिँ नबोल्नु पर्थ्यो। अब यो हिन्दू धर्ममाथि ठुलो आँच पुग्ने गरी यो बोलिएको छ। रासपाका एकजना नेताले यस्तो बोल्नु उचित होइन। उहाँलाई चाहिँ कानुनले पनि कारवाही गरोस् र रासपाले पनि उहाँलाई निलम्बन गरोस् भन्न चाहन्छु म। यस्तो अभिव्यक्ति दिन पाउँदैन। उहाँलाई गाई खाने भए पाकिस्तान जानुहोस्, बङ्गलादेश जानुहोस्, छन् त गाई खाने देशहरू, नेपालमा किन बस्नुभएको तपाईँ? पठाइदिनुहोस् उहाँलाई। जे भन्नुभएको छ, देशहरू छ नि गाई खाने, यो खसी बाख्रा खाने देश या त्यही व्यवस्थाका मान्छेहरूलाई बसाउनुहोस्।
अनि चितवन क्षेत्र नम्बर 3 मा रेणु दाहाल र सोभिता गौतम भिड्दैछन्, के भन्नुहुन्छ, कसले जित्ला जस्तो लाग्छ?
अब रेणु दाहालको काम पनि राम्रै हो। अब सोभिता गौतम पनि मिडिया ट्रायल गर्नमा अब्बल हुन्, तपाईँलाई थाहा छ। अब त्यहाँ चाहिँ राम्रो काम गर्ने जितोस् न, रेणु दाहाल नै जितुन् न। अब दुइटैले काम गर्छ क्या, त्यहाँ चाहिँ नदाछौँ। काम रेणु दाहालको देखिएकै छ, गोपी हमालको देखिएकै छ, यी व्यक्तिहरूले काम गरेका छन् कि गरेको छैन भन्न मिल्दैन। त्यहाँ चाहिँ जसले जित्दा पनि हुन्छ, काम गर्ने।
तर सोभिता गौतम नै अबको अप्सन हो।
कहाँ लेखेको छ, कुन संविधानमा लेखेको छ, कसले लेखेको छ अप्सन भनेर कहाँ छ? रेणु दाहालले त्यत्रो काम गरेको देख्नु भएन? यसो भनिरहँदा तपाईँ माओवादीको नभन्नु होला, म माओवादीको होइन, म कुनै पार्टीको होइन, सत्य जे बोल्छ, सत्य जे छ म त्यही मात्रै बोल्छु क्या।
प्रधानमन्त्रीको रूपमा बालेन शाह क्यापेबल छन् त, के लाग्छ हजुरलाई?
मैले चाहिँ यसमा के सोचेको थिएँ भने बालेन शाहभन्दा बरु रवि लामिछाने चाहिँ प्रधानमन्त्रीको रूपमा आउनु पर्थ्यो क्या। बालेन शाह भनेको किम जोङको जस्तो शासन चलाउँछन् हेर्नु न, त्यो गरिब निमुखालाई त्यो लखेटेर बिचरा आम्मामा एउटा सुन्तला बेचेको पनि त्यो उठाएर फालेको छ क्या। त्योभन्दा रवि लामिछाने चाहिँ जनता बुझेका, त्योभन्दा अलि अब्बल चाहिँ रवि लामिछाने हो।
तपाईँले भनेपछि बालेन शाह मन परेन।
मन चाहिँ परिहाल्छ, केपी ओली भन्दा त बालेन शाह 100 गुणा राम्रा।
अनि रवि लामिछानेलाई त सहकारी ठग पनि भनिरहेछन् नि त।
लागोस् न, अब आरोप नलागे के छ, तपाईँले पनि कति कुखुरा चोर्नु भएको छ होला, त्यही आरोप तपाईँमाथि लगाइदेलान्, त्यो आरोप लगाइहाल्छ नि, त्यो सानोतिनो आरोप त्यो छोड्दैन ती सानातिना। त्यो तपाईँले पनि कुखुरा चोर्नु भएको छ भने त्यो पछि लगाइदिन्छन् क्या, त्यसले कुखुरा चोर्यो भनेर यत्रो कुरालाई हिमाल बनाइदिन्छन् क्या।
अनि रासपाले के बालेन शाहलाई प्रधानमन्त्री बनाउला कि रवि लामिछाने आफै होलान्?
होइन ठिक छ, अब एकजुट हुनु नै सबैभन्दा ठुलो कुरा हो। कुलमान घिसिङ भागे त एकजुट हुनुभयो, अब ठिक छ, बालेन शाहलाई नै प्रधानमन्त्रीको रूपमा हामीले स्वीकारौँ। युवा हुन्, जोस छ, जाँगर छ, महानगरलाई चम्काइदियो भने देशलाई पनि चम्काउँछन्। 3 करोडले भरोसा गरेका छन्। काङ्ग्रेस, एमाले र माओवादीका कार्यकर्ताहरूले पनि त्यो पार्टी त्यागेर राष्ट्रसभामा आउनुहोस्, बालेन शाहलाई भोट गर्नुहोस् भनेर म तपाईँलाई यो पनि सन्देश दिन चाहन्छु।
गाउँकाल परिवार यो किनभने पहिल्यैदेखि यो राज्यले दलितलाई मुक्त कमाया हलिया चरियाको लागि अब भूमि सम्बन्धी धेरै काम गरेका कारणले आज हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी आवाज उठाइराखेका छौँ। जति नेताहरू आउँछन् भाषणमा मात्रै सीमित भएका छन् र दलितको समस्या, गरिबको समस्या, युवाको समस्या के हो?
अब त बालेन आइपुग्यो भन्छन्, बालेनले समस्या हल गर्छ भन्दैछन्।
अब एकदमै यो त्यो सत्य कुरा होला, तर
आशा छ बालेनले तपाईँको समस्या हल गर्छन्
बालेनजी आए पनि अरूजी आए पनि तपाईँको जोत्ने बाँझो खेतमा जोत्नु र जोतियामा बाली लाउनुमा धेरै फरक छ हेर्नुहोस्, होइन?
भन्नु खोजेको।
त्यस कारणले यो बालेनजी आए पनि, रविजी आए पनि, केपीजी आए पनि, प्रचण्डजी आए पनि, जोजी आए पनि गरिबका दुःख पीडा हटेका छैनन्। तपाईँहरू एउटा महिला तपाईँको एउटा पुलिसको उसमा चपेटामा परेर हेर्नुहोस्, माइती गर्ने मण्डलामा कति दिन अनसन बस्नुभएको छ, उहाँको त न्याय भएको छैन काठमाडौँमा।
भनेपछि नयाँ पुराना दल कुनैबाट पनि आशा छैन।
भएको छ? भएको छैन। एउटा चेली र अर्को चाहिँ बलात्कारीमा भएर चाहिँ त्यसो माइतीघर मण्डलामा सर्वोच्चको अगाडि ढोकामा ढल्नु भएको छ, उहाँको चाहिँ न्याय भएको छैन। काठमाडौँ यत्रो पत्रकार साथीहरू हुनुहुन्छ, यत्रो चाहिँ मिडियाहरू हुनुहुन्छ, यत्रो सरकार छ भने चाहिँ एउटा व्यक्तिको पनि न्याय भएको छैन। हामी चाहिँ पूर्व मेचीबाट महाकालीबाट आउने मान्छेको के अर्थ रहन्छ?
अब तपाईँलाई कोसँग आशा छ त, कसले देश विकास गर्छ?
अब आशा के छ भने जुन पुरानाले गरेनन् भन्ने जुन भाष्य छ त्यो अब नयाँ बालेनजीले गर्नुपर्छ, तर आफूले चाहिँ इन्डियाकोलाई होइन नेपाल भएर काम गर्नुपर्छ बालेनजीले, यो भन्न चाहन्छु मैले।
के बालेन शाहलाई विदेशीको आरोप लगायो तपाईँले?
हजुर एकदमै। अरूले अहिलेसम्म पनि जुन जे कुरा गर्दा पनि उहाँ ठ्याक्कै मोदीजीसँग जोडिएर मात्रै कुरा गर्नुहुन्छ। तपाईँको
होइन, उहाँले त भोट माग्दा भनिसक्नु, मधेसी भनेर भोट नदिनुहोस्, राम्रो मान्छे आउनु लाग्छ भोट दिन्छु भन्दैछन्।
एकछिन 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 तपाईँको जेनजी आन्दोलन गर्दाखेरि जेनजी रोडमा मरिराख्ने बेला बालेनजी कहाँ हुनुहुन्थ्यो? इष्टदार लेखेर बस्ने हो नि, होइन नि? जेनजी भाइ बहिनीहरू मर्ने बेला त्यो ठाउँमा जानु पऱ्यो कि परेन? कुन ठाउँमा आवश्यक थियो दमकल पठाउनु पऱ्यो कि परेन? कोठामा बसेर चाहिँ हुँदैन बाबु, होइन? बालेनजीले राम्रो काम गर्नु पर्यो। जुन बच्चा बच्ची मरेका छन् तिनीको हितको लागि चाहिँ लड्नु पर्यो, भिड्नु पर्यो र देशलाई निकास दिनु पर्यो। हाम्रो पनि एउटा छोराछोरी मान्छे हो, तर भित्रै कोठाभित्र बसेर समस्या परेको बेला कोठाभित्र बसेर काम गर्नु पाइँदैन, बाहिर आएर गर्नुपर्छ।
तपाईँ बाँकेबाट भन्नुभयो, खगेन्द्र सुनारको क्षेत्रबाट हो?
हजुर खगेन्द्रजीले धेरै दलितको आशाहरू थियो, भरोसाहरू थियो, काम गर्नुहुन्छ, एकदमै खगेन्द्रजी लागि पर्नु भएको भन्ने थियो। तर अलिकति किनभने एक स्टेप माथि आउँदाखेरि मान्छेलाई तल भुल्ने काम यो चाहिँ गलत हो यो, र भुल्नु भएको छ, अब चाहिँ नभुल्नु होला।
खगेन्द्र सुनारले भुले?
हजुर एकदमै।
के भुले?
के बोले भन्नुहुन्छ भने दलितको आवाज उठाउनु भयो, तपाईँको पूर्व मेचीदेखि पूर्व पश्चिम महाकालीसम्म डुल्नु भयो। त्यस कारण अहिले तपाईँको साथीहरूलाई बिचमै छोडेर फट्को मार्नुभयो क्या। त्यो फट्को मार्नु चाहिँ अलिकति गलत हो।
राष्ट्रमा प्रवेश गर्नुभएको छ, सांसद बनेर दलितको आवाज उठाउँछु भनिरहनु भएको छ।
दलितको आवाज उठाउनु होला, काम गर्नु होला, तर मान्छेलाई अलिकति कन्फ्युज लाग्छ नि त। जुन बोलेका कुराहरू परिपूर्ति भएन पछि म गर्छु भन्दाखेरि मान्छेलाई अलिकति कन्फ्युज लाग्छ क्या। त्यस कारणले गर्दा भोट किन, ऊ त चाहिँ हाम्रो भाइ छोरा हो, म पनि दलित हो, म परिवार हो, तर उसले चाहिँ सचेत हुनुपर्छ, फेरि त्यस्तो काम दोहोरिनु हुँदैन क्या।
के खगेन्द्र सुनारलाई भोट नदिने हो तपाईँ?
सत्य काम गर्नु पर्यो।
एउटा भिडियो भाइरल भएको छ होइन, विवादमा तानिएका छन्।
म त्यतिखेर खासै मैले मोबाइल चलाउँदिनँ, किन चलाउँदिनँ भने मसँग मोबाइल चलाउँदिनँ म। त्यो सुन्दै कान पाकिसक्यो, सिउँदो फुलिसक्यो, त्यसकारण म मिडिया सिडिया केही सुन्दै सुन्दिनँ। म सिम्पल कसै कोही फोन आयो भने अर्कोले फोन दियो भने हेलो भन्ने त्यति हो, म के गर्दिनँ।
खगेन्द्र सुनारलाई भोलि भोट हाल्दा तपाईँ सोच्नुपर्ने होला नि त, किन भोट दिने?
दिने अब किन दलित हो, केही सच्याएर आउला भनेर दिने हो, केही काम गर्ला होइन त्यो, तर दलितलाई बिचमा नछोड्ला, फेरि केही सुधारेर आउँछ कि भनेर एउटा एकचोटि वनको बाघलाई पनि उसलाई चाहिँ मौका दिनुपर्छ भन्ने हो। अरू
खगेन्द्र सुनारले जित्न गाह्रो छ भनिरहेछन्।
गाह्रो हुँदैन।
सुमन मल्ल एमालेको नेता, स्थानीय नेता, प्रभाव छ भन्छन्।
प्रभाव किन धनले मात्रै होइन बाबु, अहिले त युवाले गर्छ भन्ने छ क्या, युवालाई पालो दिने हो, त्यति हो।